आज चाहिँ मैले यो रातिको भिडियो बनाउँदैछु। 6:30 बजे म ड्युटीबाट आएँ। अहिले बेलुकाको समय छ। म बस्ने क्याम्प उता पर छ हैन, उता क्याम्पबाट चाहिँ म यता जिमलतर्फ लाग्दैछु। अहिले 6:30 बजे आएर चाहिँ मुखसुख धोएर यतातिर हिँडेको छु हैन। आशा राखेको छु तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। मलाई खासै सन्चो छैन र पनि म फेरि यतातिर जाँदैछु फुर्सदिलो समयमा अलिकति जाउँ त भन्ने हिसाबले हैन। यहाँनिर चाहिँ फुटबल खेल्ने ठाउँ छ हैन। यहाँतिर फुटबल ग्राउन्डहरू हो। यो चाहिँ मान्छेहरू यहाँ अब जम्मा हुन्छ, खानासाना खाएर फुटबल खेल्ने जम्मा हुन्छ। यतातिर चाहिँ यो चाहिँ क्याम्पहरू हो हैन। म बस्ने यही क्याम्प हो। म यो ए क्याम्पतिर जाँदैछु। म बी क्याम्पबाट ए क्याम्पतिर। उता पनि छ जिमहल, तर त्यहाँ ऐनाहरू छैन, अलिकति मजा आउँदैन। त्यो भएर चाहिँ म यता एतिर जाँदैछु हैन। मेरो स्वर पनि निकै ठुलो सुन्नु भएको छ होला अहिले। यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। मैले आज यहाँबाट फर्केपछि खाना खान जान्छु, खाना खाएर फेरि रुममा जान्छु। रुमसम्म म तपाईँहरूलाई यो भिडियो देखाउनेछु। भिडियो हेर्दै गर्नुहोला है। अब चाहिँ म भित्र जाँदैछु हैन। ओ यहाँ चाहिँ जिमहल हो, यो भित्र जाँदैछु हैन। अब चाहिँ लाइट पनि अलिक टकिलो देखाउँदैछ। यहाँबाट चाहिँ भित्र जाँदैछु। यतातिर टोइलेट बाथरुम छ, वासरुम हैन। यतातिर चाहिँ जिम हल छ। म भित्र जाँदैछु है। यहाँ चाहिँ देख्न सक्नुहुन्छ म चाहिँ आइपुगेको छु यहाँनिर।
यहाँ चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ तीनवटा रनिङ मेसिन छ। यहाँ चाहिँ रनिङ गर्दै हुनुहुन्छ अरूले। यतापट्टि साथीहरू धेरैजना हुनुहुन्छ, सबै यहीँ कम्पनीको साथीहरू हैन। म पनि यहाँ आइपुगेको छु अनि अब म पनि एकछिनमा चाहिँ रेडी हुँदैछु है। अब देख्न सक्नुहुन्छ मैले अर्को भेस्ट खोलेर म पनि रेडी भइसकेको छु हैन। अनि चाहिँ अब म पनि सुरु गर्ने हो एकछिनमा। भिडियोलाई हेर्दै गर्नुहोला, मेरो बडी हेर्नु। पछाडि देख्न सक्नुहुन्छ रनिङ मेसिनहरू छ। अब मैले चाहिँ करिब 3 किलोमिटर चाहिँ मैले पनि रनिङ गरिसकेपछि चाहिँ मैले पनि थोरै वर्कआउट सुरु गर्ने हो र म चाहिँ अहिले रनिङ मेसिनमा छु। मेसिन चालु भयो र 3 किलोमिटरको दौडाइ रनिङ पछि चाहिँ मैले यसलाई सानो क्लिप्स बनाएर तपाईहरुमाझ देखाएको हुँ हैन। यो सानो क्लिप्स मैले तपाईहरुलाई यस ठाउँको देखाएँ रनिङ गर्दै। अब चाहिँ मेरो रनिङ सकिसकेको छ र शरीरमा अलिअलि पसिना पनि निस्केको छ अनि शरीर एक्टिभ पनि बनाएँ हैन। अब चाहिँ मैले बाइसेपको लागि अलिकति डम्बलहरू उठाउने कोसिस गर्छु अनि देख्न सक्नुहुन्छ अलिअलि पसिना आएको छ मेरो जिउमा, शरीर चाहिँ एक्टिभ भयो यति भएपछि हैन। म त्यति धेरै जान्दैन, बस मेरो ससाना रहरहरूले मैले यहाँ कोसिस गर्दैछु है। अब चाहिँ देख्न सक्नुहुन्छ मलाई अलि धेरै पसिना आएको छ हैन, गर्मी लाग्यो अनि यस्तै छ साथी। यो मेरो ससानो कोसिस, थोरै कोसिस वर्कआउट चल्दैछ हैन। आफूले फिट राख्ने मुख्य चाहना हो मेरो चाहिँ। अब चाहिँ टिस्यु ल्याएर चाहिँ पुस्नु पर्यो, अलि धेरै पसिना आयो जस्तो लाग्यो हैन। देख्न सक्नुहुन्छ म चाहिँ अहिले टिस्यु लिएर आएँ अनि टिस्युले चाहिँ मुख पुस्छु। मुख पुसेपछि फेरि डम्बलबाट फेरि बाइसेपलाई थोरै अलिकति वर्कआउट गर्न बाँकी छ। भिडियोलाई हेर्दै गर्नुहोला है।
यति बेला चाहिँ मैले ऐनातिर थोरै 1-2 मिनटको रेस्ट लिनलाई मैले ऐनातिर हेर्दैछु। अरू साथीहरूले वर्कआउट गर्दै हुनुहुन्छ हैन। तपाईँले मलाई देख्न सक्नुहुन्छ, यहाँ अलि टाढा भए म चाहिँ पछाडि छु। मेरो बडी अलिकति एक्टिभ हुँदैछ अहिले चाहिँ हैन। यस्तै हो, बाँकी केही पनि होइन। सबभन्दा एउटा रहर हो अनि पाएको अवसर ठाउँ मिलेको हुनाले चाहिँ म पनि यता जोइन भएको मात्रै हो, बाँकी त्यस्तो ठुलो केही छैन है। अब चाहिँ मैले डम्बल ल्याउन जाँदैछु, डम्बल लिएर आउँछु। अब चाहिँ मैले डम्बल लिएर आएको छु। डम्बल देख्न सक्नुहुन्छ, यो 10-10 केजीको हो हैन। यो 10 केजीको डम्बलबाट चाहिँ मैले बाइसेपलाई थोरै ट्रेन गर्दैछु हैन। बाइसेपकै वर्कआउट हो आजको दिन मेरो, त्यो भएर पनि मैले यो डम्बलको छ अब एकछिन। अब चाहिँ मैले डम्बलको काम सकिसकेँ। 3 चोटि 12-12 चोटि गरेर 3 सेट लगाएँ अनि डम्बलको यो काम सकियो। अब एकछिन बसेर फेरि ऐना हेर्छु मैले हैन। ऐना हेर्दैछु, तपाईँले देख्न सक्नुहुन्छ पछाडि साथीहरू पनि हुनुहुन्छ हैन। यो मेरो बडी यस्तो छ हैन। थोरै कोसिस, अलि लामो समय भयो भने तपाईँहरूले पछि पनि देख्न सक्नुहुन्छ। म पछि पनि तपाईँहरूलाई भिडियो बनाएर देखाउने छु है। मेरो अहिले चाहिँ सामान्य छ, म काम गर्न चाहिँ अलिकति एक्टिभ मान्छे हो पहिलेदेखि। अनि यहाँ चाहिँ अब यो ठाउँ यो धेरै समय नि भएको छैन, देख्न सक्नुहुन्छ हैन। म स्टार्टिङमा छु साथी हो।
यो चाहिँ मेरो अब अन्तिम वर्कआउट हो। यो पछि चाहिँ म अब रुमतिर फर्किन्छु। भिडियोलाई हेर्दै गर्नुहोला। मैले रुमतिर जाँदै गर्दा मेस हल रुमसम्म पनि तपाईँहरूलाई भिडियो देखाउने छु है।
ल त साथीहरू, अब चाहिँ म यहाँबाट फर्केँ होइन। अलिकति समय यहाँ सकियो, मुखसुख धोएँ यता वासरुममा, अनि फेरि निस्किँदैछु म। अब जान लागेको छु, करिब 1-1.5 किलोमिटरको बाटो छ होइन, हिँड्दै जाने हो। 1-1.5 किलोमिटर म यहाँबाट हिँड्दै जान्छु, त्यहाँपछि चाहिँ म डाइरेक्ट खाना खान जाने हो होइन। खाना चाहिँ हाम्रो कम्पनीले बनाएर दिन्छ, पाकेको खाना ठ्याक्क खान जाने हो होइन। म चाहिँ अब क्याम्पको नजिक नजिक आइपुगिसकेको छु होइन। यहाँनिर फुटबलहरू खेल्दैछ, यहाँभित्रतिर, यहाँतिर चाहिँ फुटबल खेल्दैछ होइन। यहाँनिर फुटबल खेल्दै हुनुहुन्छ साथीहरू। यतातिर चाहिँ क्रिकेट खेल्दै हुनुहुन्छ साथीहरू। यो चाहिँ कम्पनीभित्रको फुटबल ग्राउन्डहरू हो होइन। मेरो स्वर अझै पनि यो बाटो साटो सबै यो कम्पनीभित्र नै हो। निकै ठुलो एरियामा कम्पनी छ, कम्पनीको होस्टेल हो यो चाहिँ होइन। यहाँनिर क्रिकेट खेल्दैछन्। अनि यो यहाँनिर पनि फुटबलको ठाउँ यसमा खाली छ, ऊ त्यहाँ पारीकोमा खेल्दै हुनुहुन्छ। अनि यसमा पनि खाली रहेछ, अझै आउनु भएको छैन। अब खानाको टाइम भइरहेछ, अहिले खानाको समय भएको हुनाले नि धेरै आउनु भएको थिएन। अघि म जाँदाखेरि त झन् त्यहाँ खेल्ने ठाउँहरूमा पनि आइपुग्नु भएको थिएन होइन। ऊ त्यहाँ चाहिँ गेट हो, गेट पनि 5-7 वटा गेट छ यहाँ होइन। यो होस्टेलको धेरै छ। म चाहिँ यो यहाँनिर चाहिँ यो चिया कफीको लागि राखिएको सानो दोकान हो। यहाँ झिलिमिल्ल देखिँदो रहेछ, यहाँ चिया पिउँदै हुनुहुन्छ होइन। म चाहिँ अब खाना खान जाने भनेर हिँडेको यत्तिकै म लगभग 1.5 किलो जतिको बाटो हिँडेर मेसलसम्म पुग्छु होइन। पारी देखिने ठाउँसम्म मेसल छ। ऊ यहाँनिर चाहिँ सेक्युरिटीको गाडी हुनेछ। यो होस्टेलकै अलग सेक्युरिटी छ, अलग किसिमको सबै कुराहरू सिस्टम नै अलग छ होइन। यो चाहिँ गार्डनहरू जस्तो हो। काम गरेर साथीहरू कोही आउँदै हुनुहुन्छ। म चाहिँ रुमतर्फ जाँदैछु होइन। मेरो स्वर त झन् ठप्प बस्दिला बस्दिला जस्तो भइरह।
अब चाहिँ म फाइनली मेसलभित्र आइपुगिसकेको छु। अनि मेसलभित्र चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ धेरैजना मान्छेहरू हुनुहुन्छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ विभिन्न किसिमको मान्छेहरू हुनुहुन्छ, विभिन्न देशका, धेरै देशको मान्छेहरू हैन। म चाहिँ अब फाइनली खाना लिएर आइसकेको छु। अब मैले खाना खाने हो। देख्न सक्नुहुन्छ यो चामल भात छ, अनि तरकारी छ, काँक्राको सलाद छ, अनि अलिकति नुन पनि छ छेउमा, अनि माछा दाल सबै छ हैन। यो चाहिँ कम्पनीले दिएको खाना हो।
अब मैले चाहिँ खाना खाने सुरु गर्छु हैन। अब खाना खाँदै गर्दाखेरि चाहिँ अब तपाईहरुले पनि खाना खान आउनुहोस् भन्छु है। अब देख्न सक्नुहुन्छ म खाना खाँदैछु हैन। अब मिठो नमिठो अलग कुरा हो, तर बनाएर तयार पारेर दिएको खाना म चाहिँ मिठै मान्छु, मिठै हुन्छ, मिठै छ है। यति चाहिँ भने बाँकी अरू ठिक छ। अब एकछिन खाना खाएर फेरि म बाहिर जान्छु। बाहिर जाँदा पनि मैले तपाईहरुलाई कन्टिन्यू भिडियो देखाइरहन्छु, हेर्दै।
म चाहिँ अहिले खाना खाएर रुमतर्फ आइपुगेको छु। मेसल चाहिँ उता पर छ होइन। म चाहिँ पहिलोचोटि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो नाम टेकराज परियार, मेरो घर रोल्पा, अहिले म साउदी अरबमा छु। म अर्काको काम गर्न यहाँ परदेशिएको मान्छे होइन, अर्काको काम गरेर खाने मान्छे। आफूले फिट राख्न अर्काकै काम गर्न भए पनि सजिलो होस्, आफू फिट रहौँ भन्ने चाहनाले फुर्सदिलो समयमा म जाने गर्छु। विशेष गरी रातिसम्म काम हुन्छ, कहिले म जान नि पाउँदैन, अलग कुरो हो होइन। पहिलोचोटि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ यो मेरो भिडियोलाई लाइक गरिदिनु होला, कमेन्टमा कहाँबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ लेखिदिनु होला, यो अनुरोध छ है। यो पछाडितिर चाहिँ रुमहरू हो होइन। यहाँ अँध्यारोपट्टिबाट चाहिँ मेरो रुम आइपुग्यो। यो चाहिँ है, यो चाहिँ मेरो रुमको बाहिरको ठाउँ होइन, यस्तो छ। अब म बस्ने ठाउँको एरिया हो होइन। म बस्ने चाहिँ यसमा है, दुई तलाको छ, सबै बिल्डिङहरू दुई दुई तलाको छ। म बस्ने चाहिँ यहाँनिर हो होइन। यो भित्र जाने बाटो हो। यहाँ चाहिँ कपडाहरू सुकाउनु भएको रहेछ होइन। म चाहिँ रुममा आइपुगेको छु, रुम पनि देखाउँछु हजुरहरूलाई।
अब चाहिँ मैले यो ढोका खोल्दैछु। यो ढोका खोलिसकेँ अनि यो भित्र चाहिँ हामी चारजना बस्छौँ। दुई तला खाट छ हैन, परदेशको खाट यस्तै हो, सायद हजुरहरूले अरू ठाउँमा पनि देख्नु भएको छ हैन। माथि मेरो सुभाष साथी हुनुहुन्छ अनि दाइ हुनुहुन्छ अनि यहाँनिर सोल्टी हुनुहुन्छ। म यो माथिको बेडमा चाहिँ म सुत्छु। हामी चारजना बस्छौँ रुममा हैन। यतापट्टि देख्न सक्नुहुन्छ यो चाहिँ दराजहरू छ लुगा राख्नलाई है। अब चाहिँ म नुहाउन भनेर बाथरुममा आइपुगेको छु, तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो टोयलेट भयो हैन। यहाँ माथि यो कुलर पानी तताउनलाई, अनि यतापट्टि देखिने चाहिँ नुहाउने ठाउँ है। यो सिसाहरूले बारेको छ, प्लस बाहिर ढोका छ अनि ढोका बन्द गरेर पनि यो पानी बाहिर नआओस् भनेर यस्तो छ। यो चाहिँ मेरो नुहाउने ठाउँ है। अब चाहिँ म नुहाएर आइसकेँ हैन, नुहाएर पनि सकिसकेँ। अब चाहिँ म सुत्ने हो। अब यो भिडियो पनि यत्तिकै सकिन्छ है। आउने दिनहरूमा पनि यस्तै ससाना भिडियो मेरो भ्लग आउँछन्, हेरिदिनु होला। बिदा हुन्छु, नमस्ते। तपाईँहरूको हर दिन रमणीय बनोस्।